साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
नेपाल बिहिबार राष्ट्रव्यापी प्रतिबन्धात्मक आदेश र कर्फ्यूमा रह्यो। राजधानी काठमाडौँमा प्रदर्शनकारीहरूले भवनहरूमा आगजनी गर्दा सरकारको पतन निम्त्याएको घातक अशान्ति रोक्न सेना रातभर सक्रिय भएपछि सेनाले मानिसहरूलाई घरमै बस्न आदेश दिएको थियो। अधिकारीहरूका अनुसार हिंसात्मक प्रदर्शनका क्रममा नेपालका सबै 77 जिल्लाका जेलहरूबाट कम्तीमा 13,000 कैदीहरूलाई रिहाई गरिएको थियो। नेपाली सेना लगायत अन्य सुरक्षा निकायहरू परिचालन भए पश्चात भदौ 25 गते बेलुका 6 बजेदेखि आज बिहान 6 बजेसम्म थप 192 जना कैदीहरूलाई नियन्त्रणमा लिइएको छ। बुधबार प्रदर्शनकारीहरूका प्रतिनिधिहरूले काठमाडौँको सेना मुख्यालयमा सैन्य अधिकारीहरूसँग भेटेर संक्रमणकालीन नेताको बारेमा छलफल गरे, जसमध्ये केहीले लोकप्रिय पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई समर्थन गरे। काठमाडौँका मेयर बालेन शाह, 35 वर्षीय र्‍यापरबाट इन्जिनियर बनेका, जसको युवाहरूमाझ आकर्षण छ, ले प्रदर्शनकारीहरूलाई धैर्य गर्न र अन्तरिम सरकार गठनको लागि पर्खन आग्रह गरेका छन्। हजारौं प्रदर्शनकारीहरूले सोमबार सामाजिक सञ्जालमा छोटो समयको लागि सरकारले लगाएको प्रतिबन्धबाट प्रदर्शन सुरु गरेका थिए, जसमा प्रहरीले गोली चलाएको थियो, जसमा अधिकारीहरूले गोली चलाएका थिए। मंगलबार सरकारी भवनहरूमा आक्रमणसँगै विरोध प्रदर्शन बढेको थियो। स्वास्थ्य मन्त्रालयले बुधबार जनाएको छ कि हिंसामा कुल मृत्यु हुनेको संख्या 25 पुगेको छ भने 633 जना घाइते भएका छन्। काठमाडौँ उपत्यकाको जनजीवन क्रमशः सामान्य बन्दै गएको छ। अन्य सुरक्षा निकायका समन्वयमा नेपाली सेनाले सुरक्षाको नेतृत्व लिएपछि अहिले काठमाडौँ उपत्यका सहित देशभर नै जनजीवन सामान्यतर्फ अघि बढेको हो।